हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो अर्को एउटा नयाँ भ्लगमा। आजको हाम्रो दिन चाहिँ ह्याप्पी बर्थडे दिन स्टार्ट हुँदैछ। ह्याप्पी बर्थडे सङदेखिको सुन्नुहोस् है त साथी हो, मेरो छोरीको बर्थडे छ आज चाहिँ। बर्थडे गर्ल चाहिँ मेरो छोरी यहाँ छ, सुतिरहेको, भर्खर उठेको छ। ह्याप्पी बर्थडे छोरी है। अप्पा, मेरो छोरीलाई आशीर्वाद मम्मीको तर्फबाट धेरै धेरै। अब छोरीले चाहिँ उठेर नुहाइधुवाइ गरेर पूजा गर्छ। अनि सबैजना भर्खर उठिरहेको छ। अनि म चाहिँ ह्याप्पी बर्थडे सङ लगाइराखेको छु। हेर्दै जानु होला है त साथी हो, आजको दिन हाम्रो कस्तो बित्छ। अनि दुगुना खुसी छ। आज चाहिँ मेरो नाति मेरो घरमा पहिलो बार आउँदैछ, फर्स्ट टाइम। मेरो ठुलो छोरीको चाहिँ छोरा भएको छ नि त होइन। अनि नाति आज चाहिँ मेरो घरमा छोरी, ठुलो छोरी, ज्वाइँ अनि मेरो नाति आउँदैछ। त्यो पनि मेरो खुसी छ, डबल डबल खुसी छ। आज चाहिँ धमाका डबल डबल छ, हेर्नुहोस् है साथी हो। म चाहिँ दुध तताउँदैछु आगोमा। अनि अब छोरीलाई पानी पनि गरम गरिदिनु। त्यो चाहिँ हेर्नुहोस् है साथी हो, खिरहरू पनि पाकेर रेडी भइसक्यो। हेर्नुहोस् है, इस गिलो गिलै टाइपको बनाएको नि। अहिले चिसो हुँदाखेरि फेरि टक्कै उयो हुन्छ नि त है, कक्रक्क हुन्छ नि त। अन्त त्यही भएर चाहिँ अलिक गिलो गिलै बनाएको। मेरो छोरीले चाहिँ अब पूजा गर्नुको लागि फुल टिप्दैछ नाग देउताको। त्यो पिङ्क कलरको उयो त छ नि, यसरी फुरफुर पार्नु नि नानी, फुरफुर एक एकवटा दाना। उयो पल्लो छ हो त्यो, एक एकवटा दाना टिप्न हौ त्यो चाहिँ, एक एकवटा दाना। यो फुल टिपेर चाहिँ नाग देउतालाई चाहिँ व्हाइट कलरको चढाउनुपर्छ नि त, तर यहाँ चाहिँ व्हाइट पनि छ, पिङ्क पनि छ। यहाँनिर चाहिँ अब पूजा पनि गर्नुपर्छ नि त्यहाँ त। अब यहाँ बाबाई, हाम्रो बाबाई। ल एकैछिन ल सके, बाहिर चढ। यो चाहिँ अब हाम्रो नाग देउतालाई है, पानी पानी फुल दुध खिर। खिर मिठो भएछ है, भएछ। चिनी ठिक्क लागेछ। मेरो छोरीले चाहिँ नागथानमा पूजा गरेर आएर अब घरको पूजा गर्दैछ। अब मेरो छोरीलाई खिर खुवाउने टर्न, पूजाहरू पनि गरिसक्यो, ढोकहरू पनि सबैलाई गरिसक्यो। म चाहिँ भर्खर नुहाइधुवाइ गरिसकेको साथी हो। अनि अब चाहिँ 12 बजीको खानासाना पकाउनु पर्ने हुनेछ। अनि हाम्रो आमाले चाहिँ, सासु आमाले चाहिँ पकौडा बनाउनु हुँदैछ, हेर्नु न। हेर्नु सक्नुहुन्छ पकौडा चाहिँ, वाउ टेस्टी टेस्टी, कस्तो मिठो हुन्छ। अन्त आमाले चाहिँ किन पकौडा बनाएको भन्नुहुन्छ होला है साथी हो। हाम्रो आमाले चाहिँ यो जुन चाहिँ चानाको दालको हुन्छ नि, यो पकौडा चाहिँ एकदमै मिठो बनाउनुहुन्छ नि त, टेस्टी बनाउनुहुन्छ। अन्त त्यही भएर चाहिँ आमाले चाहिँ यो पकौडा बनाउनु भएको, किनभने चाहिँ नानीहरू पनि आउँदैछ, छोरीको पनि बर्थडे छ होइन। अनि त्यही भएर चाहिँ आमालाई चाहिँ त्यो पकौडा खालि बनाउनु लगाएको, अरू खानापिना चाहिँ म बनाउँछु। टेस्टी, गरम गरम। गिफ्ट पनि अहिले नै। अन्त हेर त लु, के दामी हौ ब्याग पनि।
उसले उसको झन् लगाइसके।
मेरो भन्दैनिर आइ पनि पुगेछ।
कुरिरहेको थिएँ म चाहिँ।
यहाँनिर आरतीको थालहरू रेडी गरिरहेको छु। मेरो नानीहरू आउँदैछ नि त, मेरो नाति फर्स्ट टाइम घरमा आउँदैछ। अन्त त्यही भएर चाहिँ आरती गरेर चाहिँ भित्र हालौँ भनेर नि। मेरो नाति मोहिनी, मेरो नाति र मेरो छोरी चाहिँ आयो।
यता यता।
लिहाङ।
म यहाँ बोजूलाई।
टिका त लाउनु हुँदैन है सानो केटाले।
ए हाँसेको।
ए उयो भएछ नि, सुकेछ नि हौ।
सानो टिक्का लगाइदिनु न।
टिक्का।
लु।
ए।
ए त्यो छोपेछ। ए झम्टै छिटो हात उयो गर्दैन नि फेरि। ल त।
खुसी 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 शीतल होला अब त। केक चाहिँ ल्याइदिएछ कि तर कचक्कै पार्दैछ नि। हेर्नु न साथी, मैले अघि हस्बेन्डलाई पठाएको थिएँ कि। हेर्नु न साथी हो, यस्तो डरलाग्दो हालत पत्ला पारेर ल्याएछ कि गाडीमा को बसिदिएछ नि त, अन्त त्यही भएर चाहिँ कस्तो बिगार्दैछ, कस्तो दामी बनाएको थियो रहेछ। त्यही मेरो छोरी ज्वाइँहरूलाई खाना पस्किदिउँ साथी हो। अब सबैलाई खाना पस्किदिनु पर्यो। मेरो छोरीले ल्याइदिएको हेर्नुहोस् है साथी हो, मलाई कस्तो लाग्यो त? मलाई त मन पर्यो। मलाई उता भिडियो कलमा देखाउँदा चाहिँ त्यति मन परेको थिएन कि, तर आज चाहिँ मन पऱ्यो लगाएर चाहिँ। ठिकै छ। खै खै नानी, ला दिप्सा, ए आमा खाइहालेन। आमा मेरो नाति केटाहरू चाहिँ माथि घर जानु आँटेको। के दिएको यसलाई केक? माथि माम भएकोमा जानु आँटेको। नलैजान नि, भौवा गर्छ। परनानी परनानी यता देखा त नानी, परनानी भएकोमा जानु आँटेको। मुनु नाति केटा। है सानो, है सानो, है सानो, ए मामकोमा जानु आँटेको। भएदेखि चाहिँ बसिरहेको छ। मैले चाहिँ पकाइसकेँ, अब मेरो पनि काम सक्यो। ए नानी एकताल चलाइदियो ल, म भित्र गइछु। बेलुन चाहिँ मजाले लगाइदिएछ। मेरो छोरीलाई चाहिँ यहाँ टक्कै राखेर चाहिँ happy birthday to you, happy birthday to you, परबोजू परनाति है, है परनाति है। हामी चाहिँ अब पूजा गर्नुको लागि त्यतापट्टि घुमाउँदैछ। अब तरकारी चाहिँ पाक्यो। यो चाहिँ मैले चिकन बनाएको, हेर्नुहोस् है साथी हो।
साथी है,
हाँ घरको मान्छे मात्रै त हो, मैले मान्छेहरू चाहिँ बोलाइनँ, किनभने चाहिँ अब नानीले भन्छ नि त, अब ठुलो भइसक्यो अब नबोलाइदिनु हौ मम्मी, सानै गरिदिनु भनेर भन्छ नि त हो। त्यही भएर चाहिँ म बोलाउँदिनँ। पहिला सानो सानो हुँदाखेरि चाहिँ एकदमै ठुल्ठुलो बर्थडे गरिदिन्थेँ मैले यिनीहरूको, अहिले चाहिँ बोलाउँदिनँ, घरको मात्रै। लु यो चाहिँ मेरो अब रेडी हुन आँट्यो। यस्तो घुमाउँदै पकाउनुपर्छ नि आगोमा चाहिँ, फेरि डढ्छ नि त एकपट्टि मात्रै। यो चाहिँ हो। अनि यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ आलुदम यो चाहिँ, अनि यो चाहिँ भात हो, यो चाहिँ कुकुरको लागि नि, यो चाहिँ दाल हो, यहाँनिर चाहिँ पापड छ, अन्त तितिरीको अचार बनाएको छु। बस त्यति भए चाहिँ बेलुकाको लागि चाहिँ इनफ है। अब केक काट्ने बेला हुँदैछ नानीहरूको। नानीलाई मेरो छोरीको चाहिँ केक काट्नुको लागि रेडी भएर छ। यो दुइटाले चाहिँ धन्न यो बिग्रे पनि यो दुइटाले चाहिँ कभर गरेछ। यहाँनिर चाहिँ मेरो छोरी बसिरहेको छ। यहाँनिर चाहिँ ए मेरो नाति केटा हौ, दिदीहरू।
Sing you to sleep.
Wow, ठिक्क टाइममा पानी पऱ्यो त हौ।
लामो खिच्देऊ न ल।
आइज न, आइज न यहाँ।
भयो।
अँ अँ आइज।
आइदिन्छ। किन होस् आउनु, सबजनाले खिच्दो रहेछ, खै बस्ने चाहिँ।
त्यही भएर हामी बस्नु पऱ्यो नि तपाईँहरू माथि।
पर्खे मोमबत्ती जलाइदिउँ यिनीहरूले खै।
तपाईँ जानु ल भाइ।
धुवाउँदैछ यहाँनिर, यो उडाउनु पर्छ नि।
आगै बालेको छ नि, आगो पऱ्यो कि।
Happy birthday, happy
मलाई बर्थडे जस्तो लाग्यो।
मलाई पनि लगेको न।
सूर्य।
विस माग अब एकछिन है। विस माग।
अहिले नै माग्नु क्यान्डल ब्लो गर्नु पर्यो नि।
अँ माग न।
विस मागेर
अहिले केक काट्दा ल।
केकभरि झर्दैन।
Happy birthday.
काट न ल खै।
गीतले गर्दा त हामी उयो भएको।
Birthday to you.
खजा खजा
Happy birthday, dear Dipsa.
खजा ढोक्दे।
Happy birthday to you.
यो चाहिँ कहिले हौ?
Cake काट्यो।
birthday भाइ।
नानी केक काट्यो।
गरिदिनु ल। मैले कुचेर भाइ
लेखेको छ, लेखेको छ।
रोटेट होइन, त्यही त्यतैपट्टि गरेको थिएँ कि।
यता हेर्नुहोस्, यहाँ हेर्नुहोस् बाबा।
यहाँ
अब तपाईँले
उसले त उतै हेर्दैछ के हेर्छ अरे हौ।
कडा भएको रहेछ हौ त्यो, खै के भएको कुनि।
बाङबुङ भइसक्यो, हुँदैन होला हौ।
ए मस्त प्रेसर खानु भयो, हेर्दै पो होला भनेको त।
कसो
अँ, याद गरेँ पुरा।
बर्थडे सकिँदैन टक्क।
है,
भयो, सुतेन भोलि बिहान
भुइँमा चाहिँ उयो गर्नु हुँदैन, च्यादरहरू मेसीहरूलाई उयो गर्नु हुँदैन। यहाँ झर्नु खोजेको उभिएको
तपाईँलाई टिका
तिनवटा पैसा पाइदिएको जस्तै।
छोडिदिनु छोडिदिनु।
मजाको भएको छ त। खै यसरी
उड्यो बर्थडे।
लु भात के बन्यो
पैसा गुटमा राखेर
अब दिदी भेना
जानु जानु, लिएर आउनु 100-200 रुपियाँ।
आउनुहोस् हौ।
भएन होइन नि, यहाँले छोड्दे
Happy birthday, happy birthday.
आउँदैन हौ, त्यो थाप्दैन
बाबा अनुहारमा दिइपठाउ,
ऊ झरिसक्यो, ऊ चुरचुर ढलाइदिनु न टाउकोमा।
माथि उयो गरिदिनु, माथि उयो गर्नु न।
टाउकोमा यसो गरिदिनु।
अँ, भिडियो गर्नु त ल। खै पऱ्यो यहाँ हात चुच्नु पनि छोड्यो, के भएछ भन्ने होला।
यो बिग्रेको रहेछ नि त, यो प्रेसरै बिग्रेको रहेछ।
कहिले लगाइदिइहाल।
तपाईँ लगाइदिनु नि, तपाईँ लगाइदिनु नि।
होइन, लगाइदिनु तँ, तिमीले पहिला, दिदी तिमीले पनि।
तपाईँ लगाइदिनुहोस् पहिला, तपाईँ लगाइदिनु नि।
हजुर, हुन्छ, जसले लगायो नि।
दुईजनाकैबाट।
आर्यन भाइले के दियो?
उयो पर कुकुर जाँदैछ
चुडी
ए, लाबुबु दिनु नि, लाबुबु।
ए औ यसो
खदा लगाइदेऊ न यो।
ए अँ, आमामामामामा।
उयो भन्दैछ नि। Birthday, happy birthday, happy birthday to you.
अर्पण गरिरहेको।
त्यहाँ पनि कति बाहिर त उसको
खै यो त काटेन त, नियम काट्नु नि।
किन काट्नु कपकेक चाहिँ?
त्यो सट्टै खप्पै खुवाइदिनु।
के खान्छ अहिले?
आफै आएर सबै आफै गरेर गयो। उयो धरी के अरे, हातधरि पनि मैले उयो गरिदिएँ। यो त के हो, यो त उयो मात्रै होला हौ।
कभर होला नि त्यो त।
यहाँ।
बिचरा।
आर्यन त्यहाँको दिदी
अनि गरिदिइहाल तैँले।
गर्नुहोस् न, म ढोक गर्नु, मलाई ढोक गर्छ कि म ढोक गर्नु पऱ्यो?
कान्छो तैँले चाहिँ किन लगाइदिएको?
ए अँ, पर्दैन ढोका, केक मात्रै
तैँले पर्दैन टिका लाउनु,
आफै लगाऊ।
खुवाइदिनु।
केक खुवाइदिएन।
गिफ्टले खुवाइदिनु फेरि। ए, हेर्दै रहेछ यार।
अँ ए ल्याऊ।
ल आइज सबै स्नेहा।
ए ला, गर्दैन म, नानीमा पक्रिरहेको छु।
सबको तिमीले लगाइदियो।
ल लाउदिनु न टिका, ल टिका लगाइदिनु ल।
बेस्ट फ्रेन्ड त लास्ट।
अब पैसा कहाँ फोन पे अहिले गर्नु।
Happy birthday, happy birthday, happy birthday to you.
म पनि गरिस् न।
लाइदिस्
टिका लगाइदिउँ
के खान्छ? बिचरा गरम भयो होला हौ।
यो हुँदैछ होइन।
हाम्रै टिका लगाइदिएको मैले।
ए, उयो हेर्दो रहेछ ऊ। हुन्छ त।
आशीर्वाद दिइहाल्नु न।
नखाऊ न।
सक्यो।
सघि त फेरिदिएको होला।
फोन गरेर उयो गर्नु नि।
को यो ट्रक जस्तो मान्छे भन्छ होला, बाहुबली त्यस्तो त भन्छ होला, आमा त्यस्तो त भनेन होला।
हेर्न हात कत्रो हुनु कति गर्छ होला है मान्छे।
अँ, ठुलो खाले हुँदैछ। यहाँ खुट्टा हेर्न, खुट्टा।
नानी फोन गर्दे त, फोन गर्दे।
बोलेको नि त।
कहाँ?
डल्लै खानु हुँदैन नि फेरि तिमी।
यसो तातो चिसोहरू मेरो नानीहरूलाई कोकहरू दिएको नि, ठन्डाहरू।
म दिन्छु, म दिन्छु। नगर सन्त।
छोड्छु नगर त्यसो।
आइया, आऊ बस।
हेलो साथीहरू, गुड मर्निङ एगेन। अनि आज हिजोको भिडियो चाहिँ आज एन्ड गर्नु जाँदैछु म, किनभने चाहिँ हिजो चाहिँ बेलुका बर्थडेहरू भइसकिसकेपछि चाहिँ पुरा मतलब भिडियो खिच्नै पाइनँ नि त मैले है। अनि के अरे पुरा बिजी भएँ, अनि त्यही भएर चाहिँ आज एन्ड गर्नु जाँदैछु है त साथी हो। तपाईँहरूलाई मेरो यो मेरो छोरीको बर्थडेको अनि मेरो नाति केटा फर्स्ट टाइम बोजूको घरमा आएको तपाईँहरूलाई मन पऱ्यो कि मन परेन? यदि मन परेमा एउटा लाइक पक्कै छोडिदिनुहोस् होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला है त साथी हो। सेयर र कमेन्ट पनि दिनु नबिर्सिदिनुहोस् होला है त।